लागेको छ कि जति समावेशी हुन पर्थ्यो, समानुपातिक हुन पर्थ्यो, त्यो हुन सकेको छैन। तर अघि यो आज किन मैले चाहिँ कस्तो हेर्छु भने मन्त्री र सांसद यो समितिहरू भनेको एक दुस्रेको पूरक हो। हामीले केही कुरा गर्दाखेरि तपाईँहरूले यसलाई सुझाव दिने, यसमा रिभ्यू गर्ने, यसलाई राम्रो बनाऊ भन्ने जिम्मा चाहिँ र यसलाई सपोर्ट पनि गर्ने, यो सबै चाहिँ यो पार्लियामेन्ट्री कमिटीहरूले गर्दो रहेछ भन्ने मेरो एउटा सिकाइ भएको छ। र यहाँहरूले आज दिनुभएको सुझावहरू चाहिँ अवश्यै म सरकार को, किन म मात्रै डिसिसन मेकर होइन, पुरै प्रधानमन्त्रीज्यू र यो हाम्रो मन्त्री परिषदमा पनि यो कुराहरू चाहिँ अगाडि बढाउँछु। किन कति कुराहरू यहाँहरूले फिल गरिरहनु भएको मेरो पनि यो भोगाइ छ। म तपाईँहरूभन्दा अलग होइन, तपाईँहरूबाटै आएर मन्त्री बन्ने हो, फेरि भोलि यो पद गएपछि तपाईँहरूकै यही संसदमै आउने हो। र मलाई पनि लागेको कुरा चाहिँ दुई तिनवटा यहाँ सेयर गर्नुपर्ने, जुन लास्टमा तपाईँले भन्नुभयो धारैमा कोट हुँदाहुँदै पनि दलितको अधिकार यो चाहिँ हाम्रो काहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन भन्दा हामीले भोलि कानुनमै निर्देशिकाहरूमै पनि यो शब्दै राखेरै बनाउनु पर्ने हो कि त, किन ओभरलुक चाहिँ भएको हो। यसमा म नखोजेको होइन है, फेरि मैले एकदम सिन्सियरली एटलिस्ट मुस्लिम र दलित चाहिँ खोजेकै हो। तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि त, किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा बेला बेलामा अब कहिले एकदम योग्य व्यक्ति भनेर छानिएकाहरू पनि नहुन पनि किन त्यही भएर यो पार्लियामेन्ट्री हियरिङ चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा के हो भने सतहीमा हेरेर, सिभी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नुभएको छ र यसलाई अब आउने दिनमाहरूमा कसरी परिमार्जन गरेर जाने र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनैपर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस्, यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ। र यहाँ पनि अहिले अब यो 18-17 जनामा अहिलेसम्म दुईजना देखा पर्नु भएको छ र अरू पनि अब सिफारिसको क्रममा अघि एक दुईवटा काहीँ त्रुटिहरू भएको हो कि भन्नेपछि एकजना महिला सिफारिस हुनु भएन र त्यो चाहिँ अब योग्य हुनुहुन्थ्यो, तर अब केही कारणवश हुन सक्नु भएन। र यो कुराहरूलाई पनि मध्यनजर राखेर हामीले सकेसम्म सेन्सिटिभ भएका हौँ। तर म एकदमै मै एडमिट गर्छु कि यो हुनुपर्ने जस्तो थियो, त्यो भएको छैन। र अब तपाईँहरूको हातमा पनि धेरै कुराहरू छ। अब किन यहाँ आएर अब कसलाई भोलि नहुनु भयो भने अब यो सरकारको एकदमै ठुलो मानहानि नै भइसक्यो, खतमै भइसक्यो भन्ने हामी ठान्दैनौँ। किन अघि नै मैले भनिसकेँ, संसद र यो के भन्छ यो सरकार भनेको एक दुसराको पूरक हो। सो तपाईँहरूको निर्देशन, तपाईँहरूको सुझावलाई हामी मध्यनजर पनि राख्छौँ र यो अनुसार हामीले तपाईँहरूले दिनुभएको सुझावहरूलाई सर्वोपर पनि राख्ने नै छौँ। र अब आउने दिनमा चाहिँ जुन समावेशी र समानुपातिक कुराहरू छ यसलाई हामीले कसरी हेर्ने, किन यो च्यालेन्ज खालि सरकारलाई मात्रै होइन, हामी सबैको लागि एउटा च्यालेन्ज हो। हामीले लेख्न त लेख्यौँ, यसलाई कसरी उल्था गर्दै लग्ने, यसमा यहाँहरूको पनि सुझाव, वेदर यो कानुनमै लेखेर जानुपर्ने हो कि निर्देशिकामा हालेर जानुपर्ने हो कि, र यसमा पनि हामीले 50% राजदूत चाहिँ नेपाल सरकारका कर्मचारी साथीहरूबाट आउने भनेका छौँ। त्यसमा पनि कति समावेशी हुन सक्छौँ त हामी। यो पालि पनि 3-4 जना थियो र हामीले चाहिँ महिला साथीलाई प्रमोटै गरे हो, किन लास्ट टाइम नपर्नु भयो भएर अहिले दुईजना जो सरकारी कोटाबाट आउनु भएको छ त्यसमा एकजना महिला हामीले अर्को एकजना पुरुष हुँदाहुँदै पनि उहाँ पर्नु भएको, दुईजनै बराबर योग्यताका हुनुहुन्थ्यो। तर हामीले महिलालाई गर्नै पर्छ, एउटा महिला कसरी सिफारिस नगर्ने भनेर गरेका छौँ। र यो पालिको सरकारमा अर्को पनि एउटा चाहिँ प्रधानमन्त्रीज्यूकै लिडरसिपमा एउटा राम्रो कुरा भएको पनि अब सेयर गरिहालौँ मौका पाए बेलामा। हरेक सरकारी डेलिगेसनमा एकभन्दा धेरै हुने बित्तिकै एउटा महिला हाल्नै पर्ने चाहिँ अहिलेको प्रधानमन्त्रीजीले भनेर हामीले क्याबिनेटबाट निर्णय पनि गरेका छौँ र यो अनुसार भइ पनि रहेको छ। त्यसो हुनाले यो क्रमशः हामीले लगेर गर्दै गरेर जानुपर्ने कुराहरू हो। हाम्रो देशमा भएको असमानताहरू, असमावेशिताहरू कायम छन्। म भन्दिनँ कि यो हामीले मिस्टेकै गरेनौँ, एकदम हामीले गजब गरेर लग्यौँ, हामीले भन्न सक्ने अवस्था छैन। र यसलाई चाहिँ यहाँहरूले दिनुभएको फिडब्याक, यहाँहरूले गर्नुभएको सुझाव र यहाँहरूले दिनुभएको रिभ्यूहरूलाई यो मध्यनजर गरेर अब आउने दिनहरूमा हामीले के गर्न सक्छौँ, हामी गर्छौँ। र यसलाई चाहिँ मैले अघि नै हिजो पनि तपाईँले भन्नुभयो, पहिला पनि आएर मन्त्रीले भनेर जानुभयो भनेर, तर एकदम बलियो गरेर कस्दै भए यो पालि मैले यो भन्नै आउनु पर्ने थिएन होला, यो गर्नै पर्छ भने भए पार्टीका नेताहरूलाई पनि र मन्त्रीहरूलाई पनि सजिलो हुन्थ्यो होला। र अहिलेको लर्निङले चाहिँ हामीलाई यो दिशातिर उन्मुख गराओस् भन्ने म पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अहिलेसम्म जति हामीले गरेका छौँ यसमा, किन यो पार्लियामेन्ट्री हियरिङ कमिटीमा फेरि फेरि पनि यस्तो मौकाहरू आइरहेको हुन्छ र यहाँहरूको निर्देशन दिनु पर्दाखेरि जुन यहाँ अहिले कुरा राख्नुभयो, यहाँ माननीयज्यूहरूले राख्नु भएको कुरामा चाहिँ जुन चाहिँ हाम्रो एउटा रोल छ, दुई तिनवटा रोल छ। एउटा इकोनोमिक डिप्लोमेसीको यहाँ भन्नुभयो, हामीले यो यहाँ हामीले ट्रेड बढाउने हो कि, हामीले यहाँ इन्भेस्टमेन्ट बढाउने हो कि, हामीले यहाँ टुरिज्म बढाउने हो कि, यो एउटा रोल छ भने अर्को नेपालको सिक्योरिटी र हामीले गर्ने एउटा कूटनैतिक पहलबाट हाम्रो देशको जुन एउटा पञ्चशीलको मार्गमा गएर हामीले आफ्नो देशको एउटा स्थान अन्तर्राष्ट्रिय रूपमा स्थापना गरेर राखेका छौँ, त्यसलाई अगाडि बढाउने हो कि, या हामीले काउन्सिलर सर्भिस दिएर जो अब चाहिँ सबै मलाई लाग्छ 193 कन्ट्रिजमा नेपालीको बसोबास भइसकेको रहेछ, डियास्पोरालाई हामीले कसरी चाहिँ सम्बोधन गर्ने, उहाँहरूको निडहरूलाई हामीले कसरी, किन अघि त्यहाँ भन्नुभयो लाख भाटामा पनि त्यही चारवटा डिप्लोमेट छ, 5000 बाटामा पनि त्यही चारवटा डिप्लोमेट छ, यसलाई हामीले कसरी हेर्ने? र यो चाहिँ कहाँ पनि गएर म यहाँहरूको सहयोग कहाँ चाहन्छु भने जम्मा 0.36% छ नेपाल यो के अरे नेपाल सरकारबाट लिने बजेट यो परराष्ट्र मन्त्रालयले भन्दा अहिलेको जस्तो किसिमको नेपाल छ, जस्तो किसिमको नेपालीको विदेशमा बस्ने, विदेशमा गएर काम गर्ने एउटा अब यो प्रचलनै भइसकेको छ, त्यसलाई हामीले कसरी रिस्पोन्ड गर्ने त? र उहाँहरूलाई हामीले आफ्नो देशमा आउँदाखेरि एउटा वातावरण बनाउने पनि प्रक्रिया कसरी थाल्ने त? सो धेरै च्यालेन्जको विषयहरू आएको देखिएको छ। र मलाई चाहिँ योपालि यो परराष्ट्र मन्त्री भएर जाँदाखेरि कस्तो लाग्यो भने देश चाहिँ धेरै अगाडि बढिसक्यो, जनता धेरै अगाडि बढिसके, तर हाम्रो कुटनीति चाहिँ अझ पनि 1980sकै रहेछ कि। हामीले जुन बेलामा 3-4 जना एउटा न्युयोर्कमा पठाउँथ्यौँ, हामी नेपाल देश छौँ है, हामी यस्तो यस्तो देश हो भनेर हामी चिनाउँथ्यौँ, त्योसम्मको चाहिँ ठिकै छ। तर त्योभन्दा अगाडि जति नेपाली एउटा जनमानसको अब आशा पनि छ, अपेक्षा पनि छ सरकारबाट, हामीले काउन्सिलर सर्भिस त दिन पर्यो नि। अघि नै यहाँ दुई तिनवटा कुरा उठिसक्यो, रसियाको कुरा उठाएको छ, यस्तै बङ्गलादेशको विद्यार्थीको कुराहरू उठाएको छ, हाम्रो इजरायलमा भएको कामदारहरू एक हामीले रेस्क्यु गरेर ल्यायौँ, फर्केर जान चाहनु भएको छ, अब कसरी के गर्ने त? यस्तो कुराहरूलाई हामीसँग पर्याप्त ह्युमन रिसोर्स मन्त्रालयभित्र छैन भन्ने कुरा पनि म चाहिँ एक्नोलेज गर्न चाहन्छु। र ओएनएम एउटा पहिला प्रदीप गेवालीजी मन्त्री हुँदाखेरि सुरु गर्नुभएको रहेछ, यो प्रोसेसलाई अहिले पनि हामीले अगाडि बढाएर जुन च्यालेन्जेसहरू अहिले आएको छ यो 21st सेन्चुरीमा नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र मन्त्रालयलाई यसलाई एड्रेस गर्न चाहिँ यहाँहरूको सहयोग पनि र यहाँहरूले दिनुभएको गाइडेन्सलाई पनि साथमा आत्मसात गरेर र बेला बेलामा यहाँहरूसँग आएर यस्तै परामर्श पनि गर्न पाऊँ भन्दै आज मलाई बोलाएर यति धेरै कुराहरू भनिदिनु भएकोमा र यसमा योलाई एकदमै तपाईँहरूले नजिकबाट हेरेर यसलाई कसरी राम्रो बनाउने भन्ने सुझावहरू जुन दिनुभएको छ यसलाई सकेसम्म आत्मसात गरेर आगामी दिनमा बढाउने कुरा म यहाँ राख्दै यो समयको लागि।